हामीहरू चाहिँ अब यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक चाहिँ होइन, जहाँ पनि भाषिक रूपमा शाब्दिक रूपमा हुँदै आधारमा चाहिँ एक प्रकारको डिस्क्रिमिनेसन हिंसाको शिकार हुनु भएर चाहिँ अब हामीले यो घर दैलो गर्दाखेरि चाहिँ म हरेक अब प्रहरी भएको ठाउँमा म प्रहरीमा पहिला निवेदन दिएर नै घर दैलो कार्यक्रम गर्छु होइन, हरेक वडा होस् चाहे जहाँ पनि होस्। अब जुन ग्रामीण भेगमा चाहिँ जहाँ चाहिँ प्रहरी चौकीहरू छैन, प्रहरी बिटहरू छैन, त्यहाँ चाहिँ मैले कहाँ गएर उजुरी गरेर कार्यक्रम गर्ने हो, यो एउटा अलिकति मलाई स्पष्ट पारिदिनु। अनि त्यो हिंसाजन्य कुनै व्यवहारहरू भयो भने चाहिँ अब छेउछाउको अब त्यो ठाउँको सम्बन्धित प्रहरीहरूको चाहिँ होइन फोन नम्बरहरू पनि मैले पाउन सकौँ। हाम्रो समुदायको साथीहरू योपल्ट घर दैलोमा आउने भनेको छ, उहाँहरूलाई चाहिँ हिंसाजन्य व्यवहारहरू चाहिँ नहोस्। अनि उहाँले भनेको ब्याङ्कको कुरामा चाहिँ अब हाम्रो पार्टीले पनि हामीलाई चाहिँ कतिसम्म सहयोग गर्ने, अब अरूले पनि कतिसम्म सहयोग गर्ने, त्यस विषयमा चाहिँ अलिक छलफल भइरहेको भएर त्यो छलफल हुने बित्तिकै चाहिँ म खाता खोल्न आइहाल्छु। Thank you.